होइन। त्यही बाटोको क्यामेराहरू छ, सिट बेल्टको छ, मोबाइलको छ होइन, यिनीहरू छ। अब अरू भनेको त त्यस्तै हो गाइज, रम्बल गाडी। हेलो गाइज, दर्शन नमस्ते, नमस्ते सम्पूर्णलाई, welcome छ है मेरो युट्युब च्यानलमा। आज पनि आइसकेको छ बिहानको, आजको ब्लग सुरु भइसकेको छ। आज चाहिँ म बिहानदेखि नै भिडियो खिच्ने कोसिस गर्दैछौँ होइन। त्यही भएर के कस्तो छ हेरिदिनु होला, खासै राम्रो त छैन होइन, भए पनि सबैजनाले हेरेर साथ दिनु होला र माया गरिदिनु होला। र मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै let's go, म भिडियोतिर जान चाहन्छु है। अब जे भन्नु छ म भिडियोमै भन्छु होइन गाइस। हजुरहरू सन्चै हुनुहुन्छ होला, यो म पनि सन्चै छु र म चाहिँ खाडीबाट छु अहिले है। बिहानको माहौल चाहिँ एकदम रमाइलो भइरहेको छ होइन, जताततै बत्तीको झिलिमिली छन् भने गाडी पनि आइरहेको छ, गाडी पनि चल्दैछ। यहाँ चाहिँ आकाश निलो निलो हुँदै रातो रातो हुँदै चाहिँ उज्यालो हुन लागिसकेको छ। अहिले बिहानको चाहिँ 5:30 6 बज्न लागिसकेको छ I hope होइन। अगाडि के छ चेकिङ छ के हो, अगाडि बाटो चाहिँ बनाउँदै रहेछ होइन। यो बाटो चाहिँ अब बन्द हुँदैछ। यहाँ के यदि कोही हुनुहुन्छ अलसातिर आउँदै हुनुहुन्छ भने चाहिँ अब बाटो चाहिँ जुन यो सलमानी चाहिँ बन्द हुँदैछ क्या होइन, पुल बन्दैछ यहाँ अगाडिको म देखाउँछु अहिले होइन। यो पुल बन्दै भएको कारणले गर्दा बाटो चाहिँ अहिले बन्द गरिराखेको छ उहाँहरूले, बाटो अर्कै हिसाबले खोल्दैछ अहिले होइन। तर बाटो त बन्द त छैन होइन, तर पनि जुन सिधा जानुपर्ने चाहिँ बाटो बन्द छ होइन। हामी यताउता जानु पऱ्यो भने चाहिँ अलिक घुमेर जानुपर्ने हुन्छ। र उता अगाडि पनि जुन चोक पनि बन्दैछ र यहाँको पनि बन्दैछ क्या, यो पुल पनि बन्दैछ होइन। त्यही भएको कारणले चाहिँ बाटो अहिले ला बाटो त बनाउँदै थियो यहाँनिर हो क्या अरे, अहिले चाहिँ यहाँनिर बनाइदिएको छ है। यहाँनिर छ युटर्न होइन। पहिला चाहिँ हामी सिधै गएर चाहिँ कुब्री चढ्थ्यो भने अहिले चाहिँ अब यताबाट जानुपर्ने बनाइदिएछ आधाबाट फेरि। अब हेरौँ है त यसको बाटो चाहिँ कहाँ बनाएको छ त अब भनेर चाहिँ हेर्नुपर्ने छ अब होइन। बाटो त यहाँ बन्द गर्दैछन् होइन। पहिला चाहिँ हामी यहाँबाट जानु पर्थ्यो, यो पुल चढ्नु पर्थ्यो, अहिले चाहिँ अब यतातिर जानुपर्ने भयो क्या राइट। यो बाटो यहाँनिर कटिङ छ कि छैन भन्ने मात्रै हो। ला यहाँ त बनाएको छैन त, कहाँ चाहिँ बनाएछ त? यो गाडी पनि उतै जाने गाडी हो होइन। ए यहाँनिर बनाएको रहेछ ल। यहाँ चाहिँ जे कुरा पनि छ नि बनाइसकेको हुन्छ क्या बाटो चाहिँ, हामी जाने हुनुहुन्छ भने बाटो चाहिँ बनाइदिएको हुन्छ, त्यही भएर मान्छे एउटा राखिदिएको हुन्छ। म चाहिँ यहाँनिर युटर्न गर्छु है त ल, सर्ट लगाएर युटर्न गर्नु भयो। बाटो चाहिँ अब यसरी बनाइदिएको छ होइन। अब फेरि यहाँ पनि बन्द छ क्या गाइस। हिजो अस्तिको दिन त बन्द थिएन क्या, बिहिबार दिन चाहिँ बन्द थिएन, आज शनिबारको दिन चाहिँ ठ्याक्कै बन्द गराइसकेको छ यहाँ, किनकि यो पुल चाहिँ बन्दै छ क्या नयाँ, त्यही भएर। अब पहिला हामी यहाँबाट सिधै जान्थ्यौँ क्या, तलबाट आएर जान्थ्यो सिधै होइन। अहिले चाहिँ यो पनि बन्द गरिदिएको रहेछ क्या होइन। अब यहाँबाट सिधै जान मिल्थ्यो तर यो पनि बन्द रहेछ गाइस। केही छैन, अलिकति घुम्नुपर्छ त्यही मात्रै हो। अब यसको लागि चाहिँ फेरि कहाँ बनाएको छ भन्ने कुरा मात्रै हो अब होइन। मेन कुरा यहाँनिर पुल बन्दैछ क्या नयाँ, पहिलाको पुरानो पुल चाहिँ अब यिनीहरूको डेट एक्सपायर भएको जस्तो लाग्यो मलाई, त्यही भएको भएर अहिले नयाँ पुल बनाउँदैछन् होइन। त्यही कारणले पनि यिनीहरूले बन्द गराएको छ बाटो। सिधाको लागि खुल्लै रहेछ, जस्ट यो पुलको लागि मात्रै बन्द गरेर राखेको रहेछ गाइस। अब चाहिँ फेरि म यहाँबाट युटर्न गर्नुपर्ने भयो होइन। यो युटर्न गरेपछि यो उताबाट आउने गाडीहरूको लागि हो।
यस्तो यस्तोहरू बनाइदिएर होइन, स्पिड ब्रेकरहरू बनाएर चाहिँ यो अगाडिको पुल बनाउँदैछ क्या, त्यही भएर चाहिँ हो क्या। खास गरेर हेर्न सक्नुहुन्छ, ऊ यो पुल बन्दैछ दुई साइड नै, काम निरन्तर काम भइरहेको छ। पहिला यो बाटो चाहिँ बनाएको थिएन, अहिले हालै बनाइदिएको। पहिला चाहिँ यो मात्रै थियो, आउने मात्रै थियो उतापट्टिको, यो किन गाडी पास गर्नको लागि पनि बनाएको क्या यिनीहरूले। अहिले त यस्तो वाइँ वाइँ घुमाउनु पर्ने बनाइदिएको छ नि होइन, यस्तो छ। राति त एकदम रमाइलो हुन्छ क्या गाइस होइन। म जस्ट यो भिडियो चाहिँ अहिले फर्किँदाखेरि पनि बनाउँछु कि होइन, हजुरहरूले यही ठाउँ हेर्नु ल। आज चाहिँ म धेरै लामो त खासै बनाउँदिनँ होइन, लगभग लगभग म त्यस्तै अब कतिसम्म बनाउनु मन लाग्छ म त्यति बनाउँछु। खासै दिउँसो भएपछि खासै मोबाइलको एलर्ट पनि हुँदैन क्या एरियामा चाहिँ, किनकि क्यामेरा छैन माथि, त्यही भएर म बनाएर आएको छु होइन। अहिले चाहिँ यस्तो क्यामेरा राखेको छ क्या, यो क्यामेरा स्पिड 100 क्रस भएपछि चाहिँ रातो बोल्छ क्या रेड, त्यसपछि खै फाइन हान्छ कि के गर्छ। अहिलेसम्म त मैले चाहिँ 100 क्रस गरेको छैन। यो हो अलासा, अलासाको सिटी है, बिहानको सिटी हेरौँ, बिहानको बिच वा दामी है। बिहान त यस्तो दामी देख्छ नि, बब्बाल देख्छ क्या। यता छ त्यो बत्तीको यो चाहिँ कम्पनी छ क्या यहाँ, ठुलो कम्पनी छ क्या यहाँ। रेलवेको बाटो छ। यो बाटो बन्द नभएको भए यतिखेर म उहाँ टावरमा पुगिसक्थेँ क्या गाइस। अब उज्यालो पनि हुन लागिसकेको छ गाइस होइन, लगभग लगभग 5 चाहिँ बज्न लागिसकेको छ, 4 कति भइसक्यो क्या होइन, 5 बज्न लागिसकेको छ। त्यही भएर नि उज्यालो हुनु न खोजिरहेको छ, भएको चाहिँ छैन है अहिलेसम्म। फेरि गाडी त फेरि यस्तै हो नि, फेरि बाटो खाली हुन्छ, रन्का बुझ्दै रन्का भन्ने हो कुद्ने हो नि। अघि यो घुम्नु नपरेको भए चाहिँ अघि नै क्रस भइसक्थ्यो क्या। यो चाहिँ दौर भन्छ कि आरामको भन्ने ठाउँ, त्यही भएर म ठ्याक्कै बिचमा आइपुग्ने पनि इसारा खुल्यो क्या, यो मलाई मिल्दैन यो इसारा बन्द भइसक्यो, मलाई थाहा थियो क्या, किनकि म बिच बाटोमा आइपुग्ने बित्तिकै खुल्यो नि त, त्यही भएर चाहिँ मलाई थाहा थियो कि यो इसारा मिल्दैन भन्ने कुरा चाहिँ कन्फर्म भइसकेको थियो। त्यही भएर अब स्लोली जाने हो, स्लोली। इसारामा पुलिस छ कि छैन हौ, छैन रहेछ। बाटो चाहिँ है गाइस, फेरि उताको खुलिसक्यो, अब मेरै पाला आउने बेला भइसक्यो यार फेरि, किनकि अहिले चाहिँ छोटो बनाएर राखेको हुन्छ क्या बिहानको, राति चाहिँ नाइटमा चाहिँ, किनकि अब यहाँ कसैले देखिँदैन नि त, लङ खुल्ला राखेर खुलिसक्यो, त्यही भएर पार भयो इसारा पार भयो। यो जति पनि हरियो बलिरहेको छ नि लाइट, यहाँ चाहिँ पानीको उ छ क्या, पानी खाने पानी ट्याङ्की हो क्या यो, एकदम ठुलो खाने पानी ट्याङ्की छ, यता पनि छ उतापट्टि पनि छ पानी ट्याङ्की होइन, योभन्दा उतापट्टि पनि छ क्या। यो चाहिँ यो एरियाकै खाने पानी ट्याङ्की हो कि जस्तो लाग्छ मलाई, तर एकदम ठुलो छ क्या, यहाँनिर त बत्ती सत्ती राखेर झिलिमिली बनाइदिएको छ। बाटो पनि हरियाली देख्छु क्या बिहान बिहान यहाँ चाहिँ, ठाउँ ठाउँमा चाहिँ बाल्लै बाल्ला हुन्छ होइन गाइस। मैले यो दुईवटा पुल चाहिँ खिच्न पाइँदैन क्या, किनकि क्यामेरा छ क्या माथि, त्यसको लागि चाहिँ अलिकता भिडियो उ गर्नुपर्छ, अफ गर्नुपर्छ, मोबाइल चाहिँ यसो भुइँतिर राखिदिनु पर्ला। बिहान बिहानै यहाँ पनि छ पानी ट्याङ्की, एउटा चाहिँ यो मार्केट छ क्या यहाँनिर, त्यसमा चाहिँ अफर चलिरहेको छ क्या होइन, पुरा लाइटिङ लगाएर राखेको छ। यहाँ चाहिँ अफर लागिरहन्छ क्या होइन मार्केटहरूमा पुरैमा। वाह बब्बाल गरेर राखेको छ त हौ मार्केट त यार। यो कलेज हो क्या, भोक लाग्दिरहेको क्या यार बिहान बिहानै, कति अहिले 5 त बज्दैछ यार, लास्ट भोक लागिरहेको छ। राति 3 बजे कति 3:30 बजे उठेको होइन, त्यही भएर नि होला।
भोक लगाएर बसिरहेको। यो चाहिँ मान्छे हिँड्ने पुल है, फेरि माथि मस्त बसेर खाइरहेको छ मान्छेहरू। क्यामेरा पनि लगाएको रहेछ, राम्रो राम्रो। म त नदेखिरहेको यार। अब यहाँ उसमा पनि आयो होला, भिडियोमा पनि आयो होला क्यामेरा यार। म त नदेखिरहेको क्या, म त माथि मान्छे बसेको हेरेर आइरहेको थियो। हामी आउँछ नि बिहान बिहानको सिन त होइन। त्यही भएर मलाई बिहान चाहिँ बनाउनु मन लाग्छ, बिहान बेलुका चाहिँ, तर दिउँसो चाहिँ खासै बनाउनु मन लाग्दैन। ल म चाहिँ यहाँ क्यामेरा अलिकति बन्द गर्छु ल, यहाँ बन्द छ कि बन्द। अब यहाँ चाहिँ एउटा चाहिँ कटाइयो क्यामेरा होइन, यता हेर्नु गाउँ छ, यतातिर गाउँ छ, यो हामीले नै बनाएको हो होइन। यो पार्किङ हो, यहाँ गार्डन, यहाँ चाहिँ बस्ने ठाउँ होइन। अब लाइट पनि निप्ने निप्ने बेला होला। अब यहाँ फेरि अर्को खुब्री आयो क्या, यो खुब्रीमा पनि बन्नु छ क्या। यहाँ फेरि बब्बाल घर छ नि फेरि होइन। त्यही गाइस कस्तो लाग्छ खाडी है? भ्लग चाहिँ आउँछ तर हप्तामा एकचोटि दुईचोटि मात्र आउँछ गाइस, डेली भ्लग बनाउन सकिँदैन किनकि काम त्यस्तै छ हार्ड होइन। यो रेडिमिक्स काम हो, लास्टै थाकिन्छ क्या घाममा बस्दा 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 गरेर। अनि अब एडिट गर्न भ्याइँदैन, के गर्ने अब एडिट गर्न खासै नआए पनि अब धेरै लङ बनिसकेको हुन्छ भिडियो होइन, काटेर त फाल्नै पऱ्यो होइन। केही कुराहरू हुन्छ त्यसमा फाल्नुपर्नेहरू हुन्छ होइन कुनै ठाउँमा, तिनीहरू त काटेर फाल्नै पऱ्यो। त्यो भएको भएर नि अब भ्याउँदैन कि खासै, अब लास्ट थाकिरहेको हुन्छ। फाइनली गाइस उज्यालो पनि भइसकेको छ, म साइडमा पनि अब लगभग लगभग 3-4 मिनटमा पुगिसक्छ है। त्यही भएर हजुरहरूले जतिजनाले पनि हेर्दै हुनुहुन्छ होइन, सब्सक्राइब र लाइक कमेन्ट चाहिँ गरिदिनु ल फुल भिडियो हेरेर। त्यही भएर म फुल लङ भिडियो किन बनाउन चाहदिनँ भने अब खासै राम्रो पनि हुँदैन क्या भिडियो, त्यही भएर पनि म बनाउँदिनँ क्या। राम्रो अब राम्रो राम्रो कन्टेन्टहरू भेट्या भएको होइन, अलिकता दामी दामी सिनहरू क्या दुबईतिर कतारतिर जस्तो क्या, त्यस्तो हुँदैन क्या यहाँ साउदीमा चाहिँ। अब एक्ज्याक्टली मलाई यो भिडियो पनि बनाउन पाउँछ पाउँदैन भन्ने कुरा पनि थाहा छैन, मैले मेरै खुसीले बनाएर आएको छु कि अहिलेसम्म चाहिँ। अब भोलि अब यहाँको गभर्मेन्टले थाहा पायो भने केही भन्छ कि भन्ने चाहिँ मलाई डर लाग्छ कि होइन। अब यहाँ त फेरि अलिक डेन्जर हो नि त, त्यही भएको भएर नि म खासै बनाउन इन्ट्रेस्ट चाहिँ राख्दिनँ क्या। यहाँ नि छ क्यामेरा, यो चाहिँ 90 क्रस भएपछि हान्छ क्या गाइज होइन। अहिले मेरो 67मा छ, त्यही भएर यो बिल्डिङ पनि बनिएको थिएन म आउने बेलामा चाहिँ, तर अहिले चाहिँ फाइनल गराइसकेको छ। अब झ्यालहरू हाल्न मात्रै बाँकी छ, पेन्ट सेन्ट सब भइसकेको छ होइन, सब गरिसकेको छ। अनि अलिकता डर पनि छ क्या, त्यही भएर पनि यहाँ त फेरि यस्तो फेरि दुई यस्तो इलिगली भएको ठाउँमा त फेरि भएन भन्दा फेरि होइन डह्रो मच्चिन्छ नि त फेरि यहाँ त हल्का। त्यही भएर म अलिकति डरै डरै हालिरहेको छु क्या बनाएर, तर हुन्छ हुँदैन त्यो मलाई पनि थाहा छैन होइन। मैले कसैलाई पनि सोधेको पनि छुइनँ अहिलेसम्म होइन। मैले बाटोमा अलिकति त्यो अलिक डेन्जर डेन्जर चिजहरू पनि हालेको छुइनँ होइन, किनकि म काटेर फालिदिन्छु। प्रायः जसो नाम पनि म लिन चाहदिनँ क्या। मेन ध्यान दिनुपर्ने चाहिँ यस्तोमा है गाइस, दौरमा, दौर भन्छ यसलाई, राउन्ड बोर्डमा, किनकि यहाँ त अफिस टाइममा त डह्रो पेले आउँछ त गाडी, अहिले चाहिँ अब खासै हुँदैन होइन। अफिस टाइममा त अब डह्रो आउँछ नि अहिले एकछिन पछाडि त 6 बजी पछाडि त बाटो त अब त्यही हो। यहाँ त अब 4 लाइनको बाटो 3 लाइनको बाटो त जताततै हुन्छ, नभए 2 लाइनको बाटो त कन्फर्म हो। अब यो साइडको बाटो चाहिँ हामी हिँड्नुपर्ने हुन्छ, यो पहेँलो जुन पट्टा लागेको हुन्छ त्यहाँनिर चाहिँ हामी हिँड्नुपर्ने हुन्छ, बाँकी चाहिँ अब सानो गाडीको हो। फाइनली है उज्यालो पनि भयो है, मेरो साइड पनि आइपुगेँ म, ठ्याक्कै हो यहीँनिर छ क्या, यहाँबाट नदेख्दो रहेछ। म चाहिँ फेरि अगाडि गरी युटर्न गर्नुपर्ने हुन्छ। अब यहाँनिर चाहिँ युटर्न हान्नुपर्ने हुन्छ गाइस। मैले यो पुरै सरकारी घर है, जति पनि छ नि यो यहाँको गभर्मेन्टले बनाएर दिएको घर हुन् यो होइन, सरकारले बनाइदिएको घर यहाँ एकै नासको बनाइदिन्छन्। तर यस्तो गाडीमा पनि पुलिस हुन्छ क्या, यो पब्लिक जस्तो लाग्छ तर साइडहरू हिँडिरहेको हुन्छ क्या। यो बकाला हो, यो चाहिँ बकाला हो गाइस।
अब म जानुपर्ने चाहिँ यहाँबाट छिर्छु होइन, सर्लक्क भएर यहाँबाट छिरेपछि फेरि म यहाँबाट फेरि छिर्नुपर्ने हुन्छ। लेफ्ट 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 लेफ्ट। मभन्दा अगाडिबाट गाडी त गइसकेको छ। ठ्याक्कै अब म चाहिँ साइडमा पुगिसक्यो भन्दा पनि भयो। यहीँनिर छ साइड चाहिँ। अब गाडी चाहिँ कता लगाएको छ भन्ने मात्रै हो, गाडी कता लगाएको छ भन्ने कुरा मात्रै हो। 20 मिनट भइसकेको छ यहाँ। साइड चाहिँ यही हो होइन, यो पल्लोपट्टि घर चाहिँ हो यो। म यताबाट छिर्छु र लेफ्ट एन्ड राइट राइट, यहीँ रहेछ ल, लेफ्ट एन्ड राइट। मभन्दा अगाडि आज फर्स्ट ट्रिप भाइको हो, सेकेन्ड ट्रिप चाहिँ मेरो हो। मैले गाडी घुमाउनु पर्यो अब। फाइनली गाइस साइड पनि आइपुग्यो है। यहाँ हाल्दैछ गाडीहरू। ल त ओके भाइ भन्न चाहेँ। अब चाहिँ म फर्किसकेँ बाटोमा। हेरौँ कस्तो लाग्छ मेरो घर, हेरेर साथ दिनुहोला। अर्को गाडी आइसकेको छ 4 नम्बर बाटोमा। रामबोट देवार देवार। अर्को कति नम्बर आयो? अर्को पनि गाडी आइसकेको छ 5 नम्बर। म चाहिँ फर्किसकेको छु गाइस। अघि बिहानको र अहिलेको कस्तो लाग्यो है हेरौँ ल। बिहान छुट्टै माहौल हुन्छ भने दिउँसो चाहिँ अलिक छुट्टै माहौल हुन्छ होइन गाइस। अघि बिहान यिनीहरू जस्तो देखिन्थ्यो भने अहिले चाहिँ यस्तो देखिन्छ क्या। यो चाहिँ अलिक सिटी एरिया भएको भएर अलि ठिक ठिकै देखिन्छ कि होइन, राम्रै देखिन्छ किनकि हरियाली छ होइन बाटोमा, त्यही भएर पनि राम्रै देखिन्छ। अलि उता तपाईँपछि चाहिँ किनकि रुखहरू हुँदैन, ठाउँ ठाउँ मात्र हुन्छ, त्यही भएर अलिकति नराम्रो देखिन्छ। अब अहिले चाहिँ कम्पनीमा गाडी छैन भनेर चाहिँ फोन आइसकेको छ, त्यही भएर चाहिँ म अलिकता फास्ट जाने कोसिस गर्दैछु होइन। हेरौँ के हुँदो रहेछ, छिटै जानेछु होइन। यस्तो छ क्या पुरै रम्बल गाडी, तर यता चाहिँ बाटो साइडवाला राम्रो छ क्या अलि होइन। क्यामेरा छ है गाइस, क्यामेरा छ। वेट, अघि देखाएको पानी ट्याङ्की चाहिँ गाइस यही हो होइन, त्यहाँ छ क्या। कति छ भने 1 2 3 4 5 6वटै छ क्या, टन्नै छ क्या होइन। त्यही भएर चाहिँ पुरा लाइट लगाएर राखेको छ क्या। यो सबैभन्दा यो छ नि यो अल्साको चाहिँ पानी ट्याङ्की यो एरियाको लागि चाहिँ त्यो हो कि जस्तो लाग्यो मलाई होइन, खानेपानीको। त्यही भएर एकदम डेकोरेसन गरेर खतरा पारेर राखेको छ क्या। यहाँ चाहिँ क्यामेरा दुई साइडै राखिदिएको छ क्या आज होइन। यहाँ मेन कुरो ध्यान दिनु पऱ्यो भने गाइस यही हो क्यामेराको होइन। यो चाहिँ आयो भने फेरि 350 आउँछ स्ट्यान्डवालाको चाहिँ होइन, अनि यताको चाहिँ 150 आउँछ। 150 आउँदा नि 4800 चन्दुन आइहाल्यो होइन। 350 आउँदा त फेरि 12-13 हजार रुपियाँ त मजाले आइहाल्छ नि, त्यो त केही गर्नै परेन होइन। त्यही हो। सो गाइस क्यामेरा थाहा नहुन्जेलसम्म चाहिँ अलिकता विचारको पुऱ्याएरै हिँड्नुपर्ने हुन्छ है। अरू त त्यस्तै हो, खाडीमा गाडी चलाउनलाई केही दुःख छैन अब होइन, केही गाह्रो छैन, बाटो 4 लाइनको छँदैछ जता गए पनि। अब सानो गाडी अब उता हिँडिहाल्छ, ठुलो गाडीको लागि छोडिदिइहाल्नुहुन्छ सबैजनाले होइन। सानो गाडीहरूले यो बाटोमा भनेको बाइचान्सले त्यो बिस्तारै हिँड्ने कुनै कुनै मात्रै गाडी हिँड्छ यो सानो गाडीहरू, नभए ठुलो गाडी नै हिँड्ने हो। अब गाडी चलाउनलाई खासै टेन्सन छैन, बस क्यामेराबाट बच्नु पऱ्यो होइन। त्यही हो, गाडी चलाउनलाई नयाँ आऊ पुरानो आउनु नयाँ आउँदा पनि केही फरक पर्दैन र पुरानो आउँदा पनि केही फरक पर्दैन। पुरानोलाई त अब एक्ज्याक्टली केही फरकै परेन, किनकि यहीँ चलाइरहेको मान्छेहरूलाई त किनकि क्यामेरा छ भन्ने कुरा थाहा हुन्छ होइन। त्यो र अनि कतिको स्पिड के भन्ने कुरा सबै थाहा छ। अब पहिलोचोटि नयाँ आउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ अलिकता स्पेसली के छ भने क्यामेरा थाहा हुँदैन। क्यामेरा थाहा नभएपछि फाइन आउने चान्सेस हुन्छ होइन। फाइन आइसकेपछि सेलरी महिनाभरि दुःख गरेको हुन्छ अनि सेलरी आधी उतै बुझाउनु पर्ने हुन्छ होइन। त्यही भएको भएर क्यामेरा चाहिँ अलिकति ध्यान दिएर बुझेरै आउँदा राम्रो हुन्छ। यहाँ आएर बुझ्नु तपाईँहरू पुरानो गाडी ड्राइभरहरूलाई, साथीभाइहरूलाई बुझ्नु होइन, गाडी चलाएको साथीभाइहरूलाई होइन, के हुन्छ नो इन्ट्रीको क्यामेरा हरेक चिज हेर्नुपर्ने हुन्छ क्या। अब हाम्रो यता सिटीमा चाहिँ छैन, तर यता रियाद दमामतिर चाहिँ नो इन्ट्री क्यामेराहरू पनि राखेको छ क्या होइन। हाम्रो यता चाहिँ छैन त्यस्तो नो इन्ट्री क्यामेरा चाहिँ छैन अहिलेसम्म होइन। त्यही बाटोको क्यामेराहरू छ, सिट बेल्टको छ, मोबाइलको छ होइन, यिनीहरू छ। अब अरू भनेको त त्यस्तै हो गाइस, रम्यो पुरै जता गयो यस्तो डाँडा र काँडा सम्म भेटिन्छ। अब डाँडा पनि अब त्यो हाम्रो जस्तो ढुङ्गाको पहाड होइन, यो बालुवाकै हो होइन। अब त्यही त नि गाइस, अब ध्यान दिनुपर्ने कुराहरू ध्यान दिनु होला। अब महिनामा दुईवटा मात्रै क्यामेरा हान्ने बित्तिकै तपाईँको 300ले त 600 हान्छ होइन। खासै कमाइ पनि छैन अहिले खाडीमा, किनकि पहिला पहिला जस्तो कमाइ पनि छैन। पहिला पहिला चाहिँ झ्याप्पै कमाइ हुन्थ्यो होइन, अहिले त कमाइ समाइ छैन खासै। त्यो भएको कारणले पनि अलिकति बच्नुपर्ने हुन्छ। स्ट्यान्डवालाले चाहिँ 300 हान्छ, 300 भन्दा पनि उसले चाहिँ स्ट्यान्डवालाले 150 हान्छ, सरी 150 हान्छ र उसले स्पिडको हिसाबले तपाईँलाई फाइन हान्छ होइन। नर्मलको 150 हो, त्यस पछाडि स्पिड हिसाबले हानिदिन्छ। अर्को चाहिँ फिक्स 300 हो, त्यसको चाहिँ अब त्यसले स्पिडको चाहिँ धेरै जति स्पिड हाने पनि, जतिको स्पिड हाने पनि त्यसलाई बाल भएन, 300 तिरै पुग्छ। जुन स्ट्यान्डवाला हुन्छ नि, स्ट्यान्डवाला क्यामेरामा चाहिँ तपाईँको के हुन्छ भने 150 जस्तो नर्मल हो, त्योभन्दा माथि चाहिँ तपाईँको स्पिडको हिसाबले हानिदिन्छ उसले। त्यो भएको भएर बडो ख्याल गर्नुपर्ने हुन्छ है। त्यही हो। सो गाइस, यहाँ राख्ने हो अनि टक्क लगाएर बसमा जाने हो मजाले। आजबाट चाहिँ पुरै बाटो बन्द यहाँ। यो चाहिँ हाम्रो कम्पनीतिर जाने बाटो। म बिहान चाहिँ उयो माथिबाट घुमेर आएको थिएँ होइन। त्यही हो गाइस, यहाँ चाहिँ बाटो केही बनाउनु लाग्यो भने हाम्रो त्यो नेपालतिर त बाटो बनाउँदैछ भने अब त्यो बाटो बन्द गरेर राखिदिन्छ नि त होइन, गाडी कुद्ने बाटो हुँदैन अनि मान्छे हिँड्नलाई मात्रै हुन्छ होइन। यहाँ चाहिँ यसो के छ भने एउटा सिस्टम चाहिँ होइन, मान्छे बाटो बनाइहाल्यो भने यसो बाटो बन्द गरिहाल्यो भने उनीहरूले अर्को ट्र्याक खोलेर त्यसमा चाहिँ केही न केही उ गरेर बाटो खोलेर राम्रोसँग होइन ट्याक्क लगाएर व्यवस्थित तरिकाले चाहिँ बनाइन्छ क्या। अनि त्यस पछाडि चाहिँ अनि बल्ल अनि काम सुरु गर्छ क्या। अब यो कहिलेदेखि काम सुरु हुन्छ र आजैदेखि चाहिँ उनीहरूले बाटो व्यवस्थित तरिकाले बनाइदिइसकेको छ होइन। यो हो क्या, योले चाहिँ 300 फिक्स मात्रै हान्छ, धेरै हान्दैन। अब यो सिटी एरिया भनेको यहाँसम्म मात्रै हो है, यो जति छ रुख त्यतिसम्म मात्रै छ, त्यस पछाडि त पुरै मरुभूमि हो नि। फेरि हाम्रो कम्पनी पनि अलिकति मरुभूमि नै पर्छ, किनकि केही पनि छैन त्यहाँ वरिपरि कम्पनी, कुनै कम्पनीहरू होइन, कुनै पसल ससल केही छैन। हामी पसल आउनु पर्ने यहीँ पछाडि आउने हो कि माथि छ एउटा होइन, अनि कि त उतापट्टि छ क्या, त्यहाँ जाने हो क्या। अब यिनीहरूले यहाँ चाहिँ के गर्नु लाग्छ भन्ने कुरो थाहा भएन होइन। यहाँ पनि बनाउँदैछ छन चाहिँ के बनाउनु लाग्छ भन्ने कुरा चाहिँ म बुझ्न सकिरहेको छैन। यहाँ पुरै यस्तै हो। अब जाने कहाँ हो मासला क्या यार, उता छिर्न आइदिरहेको क्या गाडी त, पागलहरू मोबाइल हेर्दै आएको हुन्छ क्या यिनीहरू, त्यो कहाँ छिर्ने भन्ने कुरै थाहा छैन। अब सिधा ओभरटेक गरेर उता छिर्न आइरहेको छ, क्रस भइसक्यो उता जाने, राइट जाने बाटो मै क्रस भइसकेको छ, मलाई ओभरटेक गर्ने मान्छे क्रस हुँदैन त क्या, सिधै पो छिर्न आइदिरहेको क्या। अझ हात उठाउँछ, अब के अन्त हात उठाएपछि यता चाहिँ रियाद जान्छ, उता चाहिँ अब यो चाहिँ मेरो कम्पनीतिर जाने हो। अनि यो बाटोले चाहिँ दमामतिर जान्छ है, यो माथिको बाटोले चाहिँ यो जुन ट्रेल आइरहेको छ नि त्यो बाटो उता गयो भने चाहिँ दमाम जान्छ होइन। यो दिउँसो घामले गर्दा क्यामेराले खासै राम्रो आएन जस्तो लाग्छ मलाई भिडियो। यहाँबाट गयो भने चाहिँ कतार गइन्छ, सिधा सिधा जानुहोस् तपाईँ, कतार पुगिन्छ यो बाटोले, कतार बोर्डर होइन। अब म चाहिँ जस्ट यहाँबाट राइट हान्छु, यहाँबाट स्याट्ट राइट हान्ने हो, कम्पनी पुगिन्छ।
सब कङ्क्रिट लिएर आयो यो गाडीहरू, कङ्क्रिट सामानहरू छ, कोही कोही के लिएर आएको छ होइन। यो चाहिँ रियाद जाने हो, यो जुन म अघि आइरहेको छु नि त त्यो बाटो चाहिँ रियाद गइन्छ। यो बाटो चाहिँ यही पुल माथिबाट आएको त नि, यताबाट पारीबाट माथि चढेर झरेको हो। यो चाहिँ बाटो रियाद जाने हो, म जुन आइरहेको छु त्यो चाहिँ रियाद जाने हो। यो घामले गर्दा खासै राम्रो आएन क्या है, अलिक बेलुका बेलुका फेरि खिच्यो भने चाहिँ राम्रो आउँदैन। यो सिनलाई चाहिँ मैले दिउँसो ल्याउँछु भनेको छैन हजुरहरूलाई है। अब हेरौँ यो के हुँदो रहेछ, खासै राम्रो आएन है गाइस। ल दिउँसोमा केही देखिएन। आएर एकैछिन तिमीसँग मिठा कुरा गरौँ न। कम्पनी आइपुग्यो है, कम्पनी आइपुग्यो।